दर्शन गरे भयो।
आउनु।
अनि उहाँ चाहिँ को हुनुहुन्छ?
माइलामा।
माइलामा हुनुहुन्छ? दर्शन गर्नु।
सिंहप्रसादले अहिलेसम्म ५ वटा श्रीमती बिहे गरिसकेका छन्। केहीको त मृत्यु पनि भयो र कोही चाहिँ अर्कैसँग बिहे गरेर जानुभयो। सिंहप्रसादलाई आफ्नो बिहे किन र कसरी गर्नुभयो भन्ने प्रश्न गर्दा यस्तो भन्नुभयो।
नमस्ते, म गायक टङ्क तिमल्सिना। तपाईँ अहिले हेर्दै हुनुहुन्छ मेरो टिभी अनलाइन र यो युट्युब च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गरेर साथ दिनुहोस्। नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्। धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आज पनि एउटा फेरि अर्को नयाँ विषयवस्तु अन्तर्गत भिडियो तयार पारेको छु। तपाईँले बाहिर थम्बनेलमा पनि हेरिसक्नु भएको होला। आजको यो भिडियोको विषय अहिले निकै भाइरल भएका जोडी अथवा 21 वर्षीय श्रीमती र 67 वर्षीय श्रीमान वैवाहिक जीवनमा बाँधिएका छन्। उनीहरूको बारेमा कुरा गर्नुपर्दा 67 वर्षीय सिंहप्रसादले 21 वर्षीय पूजा लिम्बूसँग विवाह गरेका छन्। मायामा उमेरले छेक्दैन भन्ने कुरा उनीहरूको जोडीले प्रष्ट पारेको छ। 67 वर्षीय सिंहप्रसाद र 21 वर्षीय पूजा लिम्बूको वैवाहिक जीवन एकदम सुखदमयसँग बितिरहेको छ। मानिसको चोला आज हो कि भोलि, आदरणीय दर्शक महानुभावहरू, तपाईहरूले अनुमान लगाउन सक्नुहुन्छ। सिंहप्रसादले अहिलेसम्म ५ वटा श्रीमती बिहे गरिसकेका छन्। केहीको त मृत्यु पनि भयो र कोही चाहिँ अर्कैसँग बिहे गरेर जानुभयो। सिंहप्रसादलाई आफ्नो बिहे किन र कसरी गर्नुभयो भन्ने प्रश्न गर्दा यस्तो भन्नुभयो।
दुःखले अब एउटा कुरो, अब एउटा हातले भए पनि यसो घर खसिङ्गा लाउँछ, भात त पकाइदिन्छ, यसरी हुन्छ होला।
आदरणीय दर्शक महानुभावहरू, पूजा लिम्बूले पनि एउटा बिहे गरेर छोडेकी हुन् र उनी एक अपाङ्ग महिला पनि हुन्। सिंहप्रसाद र पूजा लिम्बू भन्छन्, यो मिडियामा किन बोल्ने, मैले केही पाउँदिनँ भने। एक हिसाबले कुरा गर्नुपर्दा सिंहप्रसादका पहिलेकी श्रीमतीबाटका छोराछोरीहरू जब गर्ने गर्छन् र सिंहप्रसादको घर सानो घर रहेको छ।
वर्ष 10 वर्ष भयो होला।
पूजालाई पहिलेको विवाहको बारेमा सोद्धा यसो भन्छन्।
अब भेट भएको थियो घरमै, अनि घरमै भेट भएर कुराकानी भयो। कुराकानी भएर त्यस्तो त्यस्तै फोनमा बोलचाल हुँदै गयो, बोलचाल हुँदै गएपछि माया बढ्दै गयो, माया बढ्दै गएपछि बिहे गर्ने सम्भावनामा पनि पुग्यो।
आदरणीय दर्शक महानुभावहरू, पूजाले 15-16 वर्षकै उमेरमा नै पहिलो बिहे गरेकी थिइन्। सिंहप्रसाद र पूजाको अहिले म्युजिक भिडियो पनि आइरहेको छ।
छोरो बनाएर एउटा लाउरेलाई लाउरे ड्रेसमा ल्याउँदैछौँ कि।
ए
हजुरले अलिअलि डायलग पनि बोल्नुपर्छ फेरि।
त्यो त एक दुईवटा त धेरै जानिँदैन, दुईवटा चाहिँ जानिन्छ।
दर्शन गरे भयो।
आउनु।
अनि उहाँ चाहिँ को हुनुहुन्छ?
माइलामा।
माइलामा हुनुहुन्छ? दर्शन गर्नु।
र पूजाको पहिलेको बिहेबाट एउटा छोरा पनि रहेको छ। आदरणीय दर्शक महानुभावहरू, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै आफ्नो सल्लाह सुझाव तल कमेन्ट बक्समा राखिदिनुहोला र अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला।